अन्डा करी पनि तरकारीको लागि एकदम बेस्ट हुन्छ ल साथी हो। सजिलो पनि, खानाको लागि पनि एकदम राम्रो हुन्छ क्या साथी हो। यसरी नै बनाएर बच्चाहरूलाई दिनुहोस्। आज मेरो घरमा बन्दैछ अन्डा करी ल साथी हो। मैले अन्डा बोइल गरेर आलु सबै केलाएर रेडी गरिसक्यो। प्याज, धनियाँ सबै मैले कराई पनि राखेर तेल तातिसक्यो अनि यता साग पनि रेडी भइसक्यो। आज मेरो किचनको स्पेसल तरकारी है साथीहरू। को कोलाई मनपर्छ अन्डा करी? मैले प्राय चाहिँ तरकारी किटकै कराईमा बनाउने गर्छु ल साथी हो। हेल्थको लागि पनि राम्रो, पकाउन पनि सजिलो। तेल पाकिसकेपछि थोरै मेथी राख्ने अनि काटेर राखेको प्याज र के अरे खोर्सानी राख्ने। अनि आज मलाई अदुवा केलाउन अल्छी पनि लाग्यो, थोरै लसुन मात्रै राखेको। अब यसलाई मजाले चलाउने, रातो रातो भइसकेपछि तेजपत्ता राख्ने, हल्का चलाउने अनि चलाएर सकेपछि यसमा अब के अरे मसलाहरू पनि एड गर्ने के साथी हो। अन्डा करीको लागि ग्रेभी बनाउन लागेको हो नि त। अनि थोरै बेसार राख्ने अनि मसला राख्ने। यदि तपाईँहरूलाई धेरै पिरो खानु मन छ भने धुलो खोर्सानी पनि एड गर्दा हुन्छ। म चाहिँ प्राय गर्दिनँ, धेरै राख्दिनँ, सकेसम्म हरियो नै राख्छु। अब यसलाई मजाले चलाइसकेपछि काटेर राखेको टमाटरलाई पनि यसमा एड गर्ने अनि टमाटर राखिसकेपछि मजाले चलाउने के साथी हो। यस्तो मिठो हुन्छ कि अन्डा करी होइन, मेरो छोराको त बेस्ट हो। अब मलाई त मन नपर्ने तरकारी नै छैन साथी हो, मेरो त बेस्ट हो एकदम। अनि काटेर राखेको आलु र अन्डा पनि रेडी भइसक्यो। तर अन्डालाई प्रायले अन्डा करी बनाउँदा पहिल्यै फ्राई गर्छ क्या साथी हो तेलमा। त्यस्तो नगर्दा पनि हुन्छ, आफ्नो आफ्नो चोइस हो। अब काटेर राखेको लसुनको पातलाई पनि यसमा एड गर्छु। यो अप्सन हो, छ भने त झन् राख्दा राम्रो होइन, आफूसँग के के छ सबै राख्दा राम्रो, झन् मिठो हुन्छ। मसँग चाहिँ जे जे थियो त्यही राखेर बनाउन लागेको। अब यसलाई हल्का चलाउने, चलाइसकेपछि अब यसमा काटेर राखेको आलु र अन्डालाई यसमा एड गरिदिने के साथी हो। अब मेरो बहिनीले बनाउँदा प्रायले बनाएको देख्दाखेरि अन्डा बोइल गरेर फेरि तेलमा फ्राई गरेर पछि बनाएको पनि छ धेरैजनाले। त्यसरी नबनाइकन यसरी बनाएर खाँदा पनि हुन्छ। हुन त आफ्नो आफ्नो चोइस हो, कसलाई कस्तो मनपर्छ। अब यसलाई फ्राई गर्ने, दाल छ भने त ग्रेभी मन पर्दैन भने यत्तिकै फ्राई गरेर खाँदा पनि हुन्छ। अब धनियाँ मात्रै राख्न बाँकी छ। यसलाई मजाले फ्राई गरेपछि तातो पानी छ भने बेस्ट, तातो पानी छैन भने चिसो पानी थोरै एड गरिदिने, मजाले यसलाई बोइल गर्ने। यता चाहिँ दुध पाक्दैछ ल साथी हो। म चाहिँ कहिलेकाहीँ अल्छी लाग्यो भने अरू तरकारी पकाउन दाल पाकेको छ भने यत्तिकै फ्राई गरेर पनि राखिदिन्छु ल साथी हो। अब एकछिन यता दुध पाक्दैछ, यता सुप हालिसक्यो। मैले अब यसलाई छोपिदिन्छु होइन। अब छोपेर निकाल्दा तरकारी पाकेर रेडी भइसक्यो। यस्तो मिठो हुन्छ जाडोमा तातो अन्डा करी। अनि छोरालाई म स्कुल टिफिनमा पनि प्राय कहिलेकाहीँ यसरी नै पठाउँछु के, सकेसम्म बाहिरको प्याकेट जङ्क फुडभन्दा यसरी तातो साग, अन्डा करीको सुप होइन, ढेँडोसँग पनि मिठो, तातो खानासँग पनि मिठो। अब अन्डा पाकिसक्यो, यसमा थोरै धनियाँ राख्ने, रेडी भइसक्यो। को कोलाई मनपर्छ साथी हो? Thank you so much. जतिजनाले पनि मेरो भिडियो हेरेर यति धेरै माया दिनुभएको छ, सबैजनालाई thank you so much. अनि सधैँ खुसी हुनु, ह्याप्पी हुनु। खाना पनि रेडी भइसक्यो। यो चाहिँ मेरो बाबुको लागि हो, यो चाहिँ tiffin. Thank you so much, happy nice day. मौसम चेन्ज हुँदैछ, टेक केयर।